भोलि चाहिँ काठमाडौँमा निकै ठुलो प्रदर्शन हुँदैछ र राजा फर्काउने अभियानका विभिन्न अभियन्ताहरू र त्यस्तै गरेर राजतन्त्रको पक्षमा राजनीति गर्दै आउनुभएका विभिन्न राजनीतिक दलहरू जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, कमल थापा नेतृत्वको भने राजेन्द्र लिङ्देनको नेतृत्वको पनि दुईटा राजनीतिक दलले पनि भोलि चाहिँ प्रदर्शन गर्ने र भनिएको छ भने सँगसँगै दुर्गा प्रसाईं, मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईंले पनि लामो समयदेखि राजाको पक्षमा राजतन्त्र सहितको देश चाहिन्छ भनेर उहाँले पनि भनिराख्नु भएको अवस्थामा चाहिँ भोलि पोखरादेखि काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि चाहिँ राजालाई स्वागत गर्दै नारायणहिटी अथवा तिनकुने भेला भएर आउने भनिएको छ र नारायणहिटीसम्म पनि ल्याउने कि भन्ने खालका भिडियोहरू पनि यति बेला आइरहेका छन्। अझै रोचक कुरा त के छ भने आज हिजो चाहिँ प्रत्येक दिन चाहिँ राजाको स्वागतका लागि चाहिँ सम्पूर्ण नागरिकहरूलाई चाहिँ एयरपोर्टमा आउन भनेर राजावादी दलहरूले, राजावादी समर्थकहरूले चाहिँ आह्वान पनि गरिराख्नु भएको थियो। र तपाईँको विचारमा चाहिँ के लाग्छ, भोलिको यो आन्दोलन के कस्तो होला अथवा यो र्याली के कस्तो होला र नेपालका लागि राजतन्त्र ठिक छ कि अहिलेको गणतन्त्र ठिक छ, अर्थात् गणतन्त्रै ठिक छ भन्नेले चाहिँ कस्तो खालको गणतन्त्र भित्र के के सुधार गर्नुपर्छ होला त्यो कमेन्ट पनि लेख्नु होला र राजतन्त्र ठिक छ भन्नेले चाहिँ राजा हो देश बचाऊ पनि लेख्नु होला र गणतन्त्र ठिक छ भन्नेले चाहिँ जे छ गणतन्त्र ठिक छ पनि भनेर आफ्नो कमेन्ट पनि राख्नु होला।